सविता रावल कलङ्कीमा भगवान बनेर उभिएकी महिला प्रहरी।
दाइ, तपाईँको 500 कति हो? मसँग अहिले यति नै छ। लिनु दाइ।
पर्दैन र नदिनु रे।
नै प्लिज, केही हुन्न, गर्नु न, मेरो फोन नम्बर लानु न।
सडकमा नागरिक कुट्ने दानवहरूले कहिले सिक्ने मानवताको पाठ? नेपाली समाजको एउटा पुरानो र अर्थपूर्ण भनाइ छ, लाठीचार्ज गरेर मात्रै शासन चल्दैन, मनमा बास गर्न सक्नुपर्छ। यो भनाइले शासक र शासित बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने गहिरो दर्शन बोकेको छ। तर जब हामी वर्तमान नेपालको सन्दर्भमा यो भनाइलाई नेपाल प्रहरीको व्यवहारसँग दाँच्छौँ, एउटा तितो यथार्थ उजागर हुन्छ। पछिल्ला वर्षहरूमा प्रहरीको छवि यस्तो बनेको छ, मानव उनीहरूले यो दर्शन बिर्सिएर केवल लाठीको भाषालाई नै आफ्नो अन्तिम सत्य मानेका छन्। सामाजिक सञ्जालका भित्ता होस् वा समाचारका पाना, हरेक दिनजसो प्रहरीको अमानवीय व्यवहारका कथाहरूले भरिएका हुन्छन्। बाटोमा हिँड्ने निहत्था बटुवा, फुटपाथमा गुजारा चलाउन सानो व्यापार थापेका गरिब जनता वा सामान्य सवारी चालकमाथि बर्बरतापूर्वक लाठी बजार्दै गरेका प्रहरीका भिडियोहरूले हामीलाई झस्काइरहन्छन्। रगतले लतपतिएका नागरिकका चित्कार र प्रहरीको दानवीय व्यवहारले भरिएका ती दृश्यहरूले हरेक स्वाभिमानी नेपालीको मनमा एउटै प्रश्न उब्जाउँछ, के हाम्रा रक्षक नै भक्षक भएका हुन्? प्रहरी मेरो साथी जस्तो लोकप्रिय र आत्मीय नारालाई यिनै घटनाहरूले दिनदहाडै गिज्याइरहेका छन्। जनताको रगत पसिनाको करबाट तलब खाने तिनै जनताको सुरक्षाका लागि खटेका प्रहरीले जब आफ्नै नागरिकलाई दुश्मन सरह व्यवहार गर्छन्, तब विश्वास र भरोसाको दियो निभ्दै जानु अस्वाभाविक होइन। यही अविश्वास र निराशा र आक्रोशको कालो बादलले आकाश ढाकिरहेका बेला कसैले कल्पना पनि नगरेको एउटा दृश्यले अहिले सामाजिक सञ्जालमा आशाको आधी नै ल्याइदिएको छ। यो दृश्यले प्रमाणित गर्यो, प्रहरीको वर्दीभित्र लाठी सामान्य कठोर हात मात्रै हुँदैनन्, कसैको आँसु पुस्ने र सहारा दिने कोमल मन पनि लुकेको हुन्छ। यो त्यही घटना हो जसले हामीलाई भन्न बाध्य बनायो, हो कोही प्रहरी भगवान पनि हुँदा रहेछन्। कलङ्की चोकको त्यो अविस्मरणीय 54 सेकेन्ड, काठमाडौँको मुटु तर सबैभन्दा अस्तव्यस्त र कोलाहलपूर्ण चोक कलङ्की, धुलो धुवाँ, कर्कश हर्न र हजारौँ मानिसको अन्तहीन दौडधुप। यो त्यही ठाउँ हो जहाँ मानिसहरू एक अर्कालाई नहेरी नबुझी केवल आफ्नो गन्तव्यतर्फ कुदिरहेका हुन्छन्। यही यान्त्रिक भिडको बीचमा ट्राफिक व्यवस्थापनमा खटिएकी थिइन् प्रहरी जवान सविता रावल। आफ्नो नियमित र पट्यार लाग्दो ड्युटीकै क्रममा उनको नजर एउटा विक्षिप्त अनुहारमा ठोकियो। एकजना पुरुष जो शारीरिक रूपमा मात्र होइन मानसिक रूपमा पनि पूर्णतः टुटेका देखिन्थे। उनी गाडी कुरिरहेका थिए। उनको अनुहारमा आमा गुमाएको असह्य पीडा र घर जान नसकेको एउटा चरम विवशता एकसाथ छचल्किरहेको थियो। आमाको निधन भएर काजक्रियाका लागि चितवन जानुपर्ने तर खल्तीमा गाडी भाडा समेत नभएर अल्पत्र परेका ती व्यक्तिको अवस्थाले जवान सविताको मन छिया छिया बनायो। उनले आफ्नो कर्तव्यलाई ट्राफिकको सिटी फुक्ने र हात हल्लाउने काममा मात्र सीमित राखिनन्। उनले मानवताको त्यो सर्वोच्च पाठलाई व्यवहारमा उतारिन्, जुन सायद प्रहरी तालिम केन्द्रका कुनै पनि पाठ्यक्रममा सिकाइँदैन। उनी ती व्यक्ति भएतिर अघि बढिन् र नजिकैको बसका सहचालकलाई सोधिन्, दाइ तपाईँको भाडा 500 कति हो? मसँग अहिले यति छ, लिनुहोस्। यो कुनै फिल्मी संवाद थिएन, न त कुनै देखावटी प्रदर्शन। यो थियो एउटा प्रहरी जवानको हृदयबाट निस्किएको निस्वार्थ र पवित्र सहयोगको बोली। उनले आफ्नो खल्तीबाट पैसा निकालेर दिँदै गर्दा उनलाई ती व्यक्ति साँच्चै पीडित हुन् वा अभिनय गरिरहेका छन् भन्ने शङ्का पनि नलागेको होइन। तर त्यो क्षणमा उनको व्यावसायिक शङ्कामाथि उनको मानवता हाबी भयो। उनले सोचिन्, यदि यो मान्छे साँच्चै समस्यामा छ भने मेरो यो सानो सहयोगले उसको ठुलो दुःखमा मलम लगाउनेछ, यदि होइन भने पनि मैले गुमाउने केही सय रुपियाँ मात्रै हो। यो सोचले नै उनको महानता दर्शाउँछ। यो सम्पूर्ण दृश्य नजिकैबाट कसैले आफ्नो मोबाइलमा कैद गरिरहेका थिए। भिडियो खिच्ने व्यक्तिले समेत आफूलाई रोक्न सकेनन् र भनिहाले, यस्तो हुनुपर्छ के प्रहरी भनेको। यो केवल एक व्यक्तिको प्रशंसा थिएन, यो आम जनताको त्यो दबिएको आवाज थियो जो प्रहरीबाट यस्तै न्यानो, सम्मानजनक र मानवीय व्यवहारको अपेक्षा गर्छन्। लगभग 54 सेकेन्डको त्यो भिडियो सामाजिक सञ्जालमा अपलोड हुनासाथ डढेलो झैँ फैलियो। प्रहरीको लाठी र बुट मात्रै देखेका आँखाहरूले जब यो दृश्य देखे, उनीहरूले खुलेर प्रशंसा गरे। हजारौं सेयर, लाखौं भ्युज र सकारात्मक प्रतिक्रियाको वर्षा भयो। मानिसहरूले सविता रावललाई साक्षात देवी, मानवताकी खानी र नेपाल प्रहरीको गर्व जस्ता उपमा दिए।
करोडौं खर्च गरेर बनाइएका विज्ञापन र प्रचार सामग्रीले गर्न नसकेको काम सविताको एउटा सानो मानवीय कार्यले गरिदियो। उनले पैसा मात्र दिएनन्, उनले प्रहरी र जनताबीच भत्किँदै गएको विश्वासको पुललाई आफ्नो मानवताको इँटाले जोड्ने प्रयास गरिन्। सविताको यो कार्यले प्रमाणित गर्छ कि प्रहरीको छवि सुधार्ने सूत्र ठूला योजना वा महँगा अभियानमा होइन, हरेक प्रहरीको जवानको नागरिकप्रतिको व्यवहार करुणा र संवेदनामा लुकेको हुन्छ। वर्दी अधिकार र शक्तिको प्रतीक होला, तर सविताले देखाइन् कि यो वर्दी सेवा र मानवताको पनि प्रतीक बन्न सक्छ। प्रहरीको लाठी र बुटले कुल्चिएको नागरिक विश्वास। सविता रावलको कथाले जति उज्यालो छर्छ त्यति नै निराशाजनक छ नेपाल प्रहरीको अर्को पाटो। यो त्यो पाटो हो जहाँ अधिकारको उन्माद, शक्तिको दुरुपयोग र संवेदनहीनताको पराकाष्ठा देखिन्छ। प्रहरी मेरो साथीको नारालाई कागजमा सीमित गर्दै सडकमा प्रहरी तेरो काल बन्ने प्रवृत्ति मौलाउँदै गएको छ। आउनुहोस्, केही प्रतिनिधि घटनाहरूको चिरफार गरौँ जसले प्रहरी सङ्गठनभित्रको गहिरो रोगलाई सतहमा ल्याइदिएको छ। घटना नम्बर 1, सत्ताको उन्माद, नागढुङ्गा काण्ड, जेठ 2080। काठमाडौँको नागढुङ्गामा ट्राफिक इन्सपेक्टर जितेन्द्र शाहले आफ्नै मातहतका प्रहरी जवान मदनराज खड्कालाई सार्वजनिक रूपमै थप्पड, मुक्का र लात्तीले हानेको भिडियोले सामाजिक सञ्जाल तात्यो। यो घटना केवल एक सिनियरले जुनियरलाई गरेको दुर्व्यवहार थिएन, यो प्रहरी सङ्गठनभित्र जरा गाडेर बसेको सामन्ती सोच, चरम अनुशासनहीनता र सत्तामुखी अहङ्कारको नग्न प्रदर्शन थियो, जसले आफ्नै सहकर्मीलाई सयौँ मानिसका अगाडि जनावर सरह पिट्न सक्छ। उसले आम नागरिकसँग कस्तो व्यवहार गर्ला, यो प्रश्नले प्रहरीको आन्तरिक संस्कृतिमाथि नै गम्भीर प्रश्न उठाउँछ। घटनापछि दुवैलाई जिम्मेवारीबाट हटाइयो र अनुसन्धान समिति गठन पनि गरियो, तर यस्ता समितिहरू प्राय जनआक्रोश मत्थर पार्ने औजार मात्रै बन्ने गरेका छन्। प्रहरीले प्रहरीमाथि गर्ने अनुसन्धानको पारदर्शिता र निष्पक्षतामाथि आम जनताको विश्वास छैन। यो घटना प्रहरी नेतृत्वको गम्भीर असफलताको प्रमाण हो। घटना 2, सडकको आतङ्क, किर्तिपुर काण्ड, फागुन 2079। किर्तिपुर क्षेत्रमा एक मोटरसाइकल चालकलाई ट्राफिक प्रहरीको एक समूहले निर्ममतापूर्वक कुटपिट गरेको भिडियो सार्वजनिक भयो। भिडियोको सबैभन्दा डरलाग्दो पक्ष थियो एक प्रहरीले ती चालकको अनुहारमै आफ्नो बुट प्रहार गरेको दृश्य। यो केवल कुटपिट थिएन, यो नागरिकको स्वाभिमान र मर्यादामाथिको क्रूर प्रहार थियो। अनुहारमा बुटले हान्नु भनेको नागरिकलाई मान्छे नै नमान्नु हो, उसलाई आफ्नो पैतला मुनिको धुलो सम्झनु हो। यो घटनाले देखाउँछ कसरी केही प्रहरीहरू सार्वजनिक स्थानमा दिनदहाडै आफ्नो अधिकारको दुरुपयोग गर्दै आतङ्क मचाइरहेका छन्। सामान्य ट्राफिक नियम उल्लङ्घनको सजाय के अनुहारमा बुटको प्रहार हो? यो घटनाले प्रहरीको तालिम र मनोविज्ञानमा रहेको गम्भीर खोटलाई उदाङ्गो पारेको छ। घटना नम्बर 3, जाँचको नाममा ज्यादती, चितवन काण्ड 2078। चितवनको बाइपास रोडमा प्रहरी जवान बुद्धिबहादुर घरती भुजेलले मोटरसाइकल चालक एक युवकलाई चेक जाँचका क्रममा लात्ती र मुक्काले बर्बरतापूर्वक कुटेको भिडियोले पनि ठुलै तरङ्ग ल्यायो। भिडियोमा प्रहरीले ती युवकलाई पटक पटक अश्लील गाली गर्दै धकेल्दै र चिच्याउँदै पिटिरहेको देखिन्छ। चेक जाँच सुरक्षाका लागि हो, नागरिकलाई आतङ्कित पार्न होइन। तर यो घटनाले प्रहरीले चेक जाँचका नाममा सर्वसाधारणमाथि कसरी शक्ति प्रदर्शन गर्छ र उनीहरूलाई अपराधी सरह व्यवहार गर्छ भन्ने देखाउँछ। पछि प्रहरी सङ्गठनले उनलाई निलम्बन गर्यो। तर प्रश्न उठ्छ, यस्ता घटना दोहोरिन नदिन के ठोस कदम चाल्यो? निलम्बन वा सरुवा जस्ता टालटुलले कारबाहीले यो प्रवृत्तिलाई निरुत्साहित गर्न सकेको छैन। घटना 4, लात्ती तन्त्रको निरन्तरता, किर्तिपुर क्षेत्र, वैशाख 2080। फेरि किर्तिपुर क्षेत्रमै ट्राफिक प्रहरीले एक मोटरसाइकल चालकलाई लात्तीले हानेर ढालिरहेको दृश्यले सामाजिक सञ्जालमा आक्रोश फैलायो। भिडियोमा प्रहरीको अनुहारमा देखिने आक्रोश र घृणाले उनीहरू नागरिकप्रति कति असहिष्णु छन् भन्ने स्पष्ट पार्छ। यस्ता घटनाहरूले के सङ्केत गर्छ भने यो कुनै एक दुई प्रहरीको व्यक्तिगत सनकको कुरा मात्र होइन, यो सङ्गठनभित्रै मौलाउँदै गएको दमनकारी संस्कृतिको प्रतिबिम्ब हो। अनुसन्धान भइरहेको भन्दै प्रहरी नेतृत्व मौन बस्ने र समयक्रममा घटनालाई सामसुम पार्ने प्रवृत्तिले दोषीहरूलाई थप प्रोत्साहन मिलेको छ। वर्दीभित्रको रोगको जड के हो? यी घटनाहरू एक अर्कासँग नजोडिएको संयोग मात्र होइनन्, बरु एउटा गहिरो र प्रणालीगत समस्याका लक्षणहरू हुन्। आखिर किन एउटा प्रहरी जवान सडकमा यति क्रूर र अमानवीय बन्छ? यसका पछाडि केही गम्भीर कारणहरू छन्। नम्बर 1, त्रुटिपूर्ण तालिम र मनोविज्ञान। प्रहरी तालिम केन्द्रहरूमा शारीरिक अभ्यास, हतियार चलाउने कला र कानुनका धाराहरू घोकाउनमा जति जोड दिइन्छ त्यसको थोरै अंश पनि नागरिक मनोविज्ञान, संवाद, कला, तनाव व्यवस्थापन र सहानुभूति जस्ता विषयहरूमा दिइँदैन। तालिमका क्रममा नै उनीहरूको दिमागमा हामी शासक हौँ, नागरिक शासित भन्ने मानसिकता भरिन्छ, जसले उनीहरूलाई सडकमा आउँदा हरेक नागरिकलाई सम्भावित अपराधीको रूपमा हेर्न उत्प्रेरित गर्छ। 2, दण्डहीनताको संस्कृति। प्रहरीभित्र गल्ती गर्नेलाई कडा कारवाही गर्ने एउटा प्रणाली लगभग शून्य छ। जब कुनै घटना भाइरल हुन्छ, जनदबाब शान्त पार्न निलम्बन गर्ने, छानबिन समिति बनाउने जस्ता देखावटी काम हुन्छन्, तर दोषीलाई साँच्चै नतिजा भोग्नुपर्ने गरी कारवाही हुँदैन। प्रहरीले प्रहरीलाई नै अनुसन्धान गर्दा आफ्नो मान्छे बचाउने प्रवृत्ति हाबी हुन्छ। यो दण्डहीनताले अरू प्रहरीलाई पनि गलत काम गर्न प्रोत्साहित गर्छ। नम्बर 3, अत्याधिक कार्यबोझ र तनाव। यो पनि एउटा महत्त्वपूर्ण तर अक्सर व्यवस्था गरिने पक्ष हो। नेपाल प्रहरीका जवानहरू अत्यन्तै न्यून तलब, अपर्याप्त सुविधा, लामो अनिश्चित ड्युटी समय जस्ता समस्याबाट गुज्रिरहेका छन्। यो निरन्तरको शारीरिक र मानसिक तनावले उनीहरूमा निराशा, रिस र आक्रामकता बढाउँछ, जसको शिकार सडकमा निर्दोष नागरिक बन्न पुग्छन्। यद्यपि यो उनीहरूको अमानवीय व्यवहारको औचित्य हुन सक्दैन। 4, शक्ति र अधिकारको उन्माद। वर्दीले दिने अधिकारलाई सेवाको माध्यम बनाउनुको सट्टा केही प्रहरी सदस्यहरूले यसलाई व्यक्तिगत अहङ्कार र शक्ति प्रदर्शनको हतियार बनाउँछन्। आफूलाई कानुनभन्दा माथि ठान्ने यो सोचले उनीहरूलाई नागरिकको मानव अधिकार कुल्चिन उक्साउँछ। नेपाल प्रहरी आज एउटा दोबाटोमा उभिएको छ। एकातिर सविता रावलले देखाएको मानवता सेवा र करुणाको उज्यालो छ भने अर्कोतिर लाठी बुट र अहङ्कारको अँध्यारो गल्ली। सङ्गठनको कुन बाटो रोज्ने हो, त्यसैले नै यसको भविष्य निर्धारण गर्नेछ। सविता रावलको कार्य केवल एक व्यक्तिको प्रशंसामा सीमित हुनु हुँदैन। यो सिङ्गो नेपाल प्रहरी सङ्गठनका लागि एउटा प्रेरणा, पाठ र मानक बन्नुपर्छ। अबको आवश्यकता भनेको तालिम प्रणालीमा आमूल परिवर्तन। प्रहरी तालिममा मानवता, त्यसैगरी नागरिक मनोविज्ञान र सम्मानलाई अनिवार्य र प्राथमिक विषय बनाइनुपर्छ। अबको आवश्यकता भनेको तालिम प्रणालीमा आमूल परिवर्तन। प्रहरी तालिममा मानवता, नागरिक मनोविज्ञान र सम्मानलाई अनिवार्य र प्राथमिक विषय बनाइनुपर्छ। कठोर र पारदर्शी जवाबदेहिता। प्रहरीद्वारा हुने कुनै पनि दुर्व्यवहारको छानबिन गर्न एक स्वतन्त्र र शक्तिशाली नागरिक निकाय गठन गरिनुपर्छ ताकि दण्डहीनताको अन्त्य होस्। सविता रावलहरूको सम्मान। सविता जस्ता असल काम गर्ने प्रहरीलाई सङ्गठनले खुलेर सम्मान र पुरस्कृत गर्नुपर्छ ताकि अरूलाई पनि असल बन्ने प्रेरणा मिलोस्। प्रहरीको पेसागत सुधार। प्रहरीको तलब, सुविधा र काम गर्ने वातावरणमा सुधार गरेर उनीहरूको मनोबल उच्च राख्ने प्रयास गरिनुपर्छ। आमाको काजक्रियामा जान लागेका ती बटुवाका लागि सविता रावल पैसा दिने ट्राफिक प्रहरी मात्र होइन, उनी त्यो दिनका लागि भगवान बनेर देखा परिन्। जहाँ प्रहरीको नाम सुन्न साथ आम मानिस डराउँथे, त्यहाँ आज सविता रावलको नाम सुन्दा सम्मानले शिर झुक्छ। उनको यो कार्यले निराशाको अँध्यारोमा एउटा उज्यालो दियो बालेको छ। सलाम छ प्रहरी जवान सविता रावल। तपाईँले वर्दीको मान राख्नु भएको छ, तर एउटा सविताले सिङ्गो सङ्गठनको दाग पखाल्न सक्दैन। यो दाग पखाल्न हजारौँ सविताहरू जन्मनुपर्छ र त्यसका लागि सङ्गठनले नै आफ्नो चरित्र, संस्कृति र प्रणाली बदल्नुपर्छ। आशा गरौँ यो दियोको प्रकाशले सिङ्गो प्रहरी सङ्गठनलाई नै उज्यालो बनाउनेछ र भविष्यमा हामीले लाठी बोकेका होइन, सविता रावल जस्तै सहाराको हात अघि बढाउने प्रहरीहरू सडकमा देख्न पाउनेछौँ। तब मात्र प्रहरी मेरो साथी नाराले सार्थकता पाउनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।